परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ मानिसहरू किन बदलिन्छन्। प्रियहरू, मानिसहरू बदलिन्छन् किन भन्दा मानिसहरू परमेश्वर होइन, नम्बर 1 कुरा चाहिँ। तर हामी एकदम गहिराईमा जानेछौँ र मानिसहरू तपाईँको जीवनको नजिक आउँदाखेरि तपाईँ खुसी हुनुभयो, ओहो कस्तो राम्रो मित्र पायो, कस्तो राम्रो साथी पायो, आनन्दित हुनुभयो। त्यस्तै मानिसहरूले जब तपाईँलाई छोडेर जान्छन् त्यो बेला पनि परमेश्वरको आनन्द तपाईँसँगै रहोस्। यो मेरो उद्देश्य हो र परमेश्वरको आत्माले अगुवाई गरे अनुसार आज म तपाईँलाई बाइबलबाट देखाउँदैछु मानिसहरू किन बदलिन्छन्। र यो तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई धेरै सजिलो हुनेछ तपाईँको भविष्यको यात्रामा। मानिसहरू किन बदलिन्छन्, म एउटा पद पढ्न चाहेँ, त्यसपछि हामी अति नै गहिरो कुरा हेर्नेछौँ मेरा प्रियहरू। गन्तीको पुस्तक 23 अध्यायको 19 पद यहाँ लेखिएको छ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? यहाँ स्पष्ट लेखेको छ, मानिसहरू परमेश्वर होइनन्, त्यही भएर तिनीहरूले झुट बोल्छन्। मानिसहरू चाहिँ परमेश्वर नभएको भएर तिनीहरू बदलिन्छन्, तर परमेश्वर चाहिँ मानिस होइन, यसकारण उहाँले झुट बोल्नुहुन्न र बदलिनुहुन्न। अब मानिसहरूको बदलाव दुई प्रकारको हुन्छ मेरा प्रियहरू, त्योभन्दा धेरै केही पनि छैन। मानिस या त झन् राम्रो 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 हुँदै बदलिन्छ पनि झन् नराम्रो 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 हुँदै पनि बदलिन्छ। यो दुईटा स्टेप हो। या त मानिसहरूले परमेश्वरको इच्छाअनुसार आफैलाई बदल्छ, नराम्रो कुराहरू छोड्छ, नराम्रो बानीहरू छोड्छ र परमेश्वरको इच्छाअनुसार अगाडि बढ्छ। अर्को कुरा चाहिँ या त मानिसहरूले आफैलाई नराम्रो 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 कुरातिर अगाडि बढाउँछ, परमेश्वरको इच्छा विरुद्ध, परमेश्वरलाई मन नपर्ने काम गर्दै त्यसले आफ्नो जीवनलाई अगाडि बढाउँछ। मानिसहरू दुई किसिमले बदलिन्छन्। अब आज तपाईँ धेरै आशिषित हुनेवाला हुनुहुन्छ, किन भन्दा जसै मैले यो वचनको प्रकाश मेरो जीवनमा पाएको थिएँ केही समय पहिला, त्यति बेला म निकै आनन्दित थिएँ यो वचन थाहा पाएर। प्रियहरू ध्यान दिनुहोस् जे मैले आज तपाईँलाई भन्दैछु। मानिसहरू जब बदलिन्छन्, त्यो बदलिएको मानिस आफ्नो हृदयमा पहिल्यै बदलेको थियो, तर त्यो मान्छेलाई पनि थाहा छैन त्यो बदलेको थियो। अब मैले जे भन्दैछु त्यो कुरामा ध्यान दिनु होला र म यो तपाईँलाई बाइबल अनुसार देखाउने छु र आज हामी सबैको आँखाहरू खुल्नेछ। मानिस बदलिनुभन्दा पहिल्यै त्यो बदलिसकेको थियो त्यो आफ्नो हृदयमा। एउटा राइट टाइम आयो र त्यो राइट टाइमले त्यसको हृदय र त्यो टाइम, त्यो समय र त्यो परिस्थिति र त्यसको हृदय कनेक्ट भयो र कनेक्ट हुने बित्तिकै त्यो बदलियो। या त असल काम गर्नको लागि बदलियो या त खराब काम गर्नको लागि बदलियो। यसकारण ध्यान दिनु, यसकारण परमेश्वरले जब भविष्यवाणी गर्नुहुन्छ आफ्नो दासहरूद्वारा, आज त्यो मान्छे एकदम हठी छ, आज एकदम दुष्ट स्वभावले भरिएको मान्छे छ, तर त्यसलाई पनि खडा गरेर उसको नाम लिएर परमेश्वरले यो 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 असल काम गर्न चाहनुहुन्छ भनेर भविष्यवाणी गर्नुहुन्छ। र तपाईँले सोच्नुहुन्छ यस्तो नराम्रो व्यक्तिको लागि कसरी त्यस्तो होला, उसको जीवनमा हेर उसले त पाप गर्छ, उसले त यो गर्छ, उसको त्यो हृदय घमण्डी छ। तर परमेश्वरले उसको भविष्य देख्नुभएको छ र त्यो राइट टाइममा पुग्दाखेरि त्यो राइट टाइममा उसको हृदयभित्रको परिवर्तन जुन छ अलरेडी त्यो कनेक्ट हुन्छ र व्यवहारमा देख्छ। त्यसले खाना छोड्छ, बोल्नु छोड्छ, त्यो कुरा जे परमेश्वरलाई मन पर्दैन, त्यो बाटोमा हिँड्न छोड्छ जुन बाटोमा हिँड्नु पर्दैन हुँदैन। तर राइट टाइममा भन्न खोजेको मान्छेहरू पहिल्यै हृदयमा बदलेको हुन्छन्, मान्छेहरू पहिल्यै बदलेका हुन्छन्। आज कोही मान्छे राम्रो छ भने त्यो सधैँभरि राम्रो हुँदैन। आज कसैले तपाईँलाई आशिष दिँदैछ भने त्यसले सधैँभरि तपाईँलाई आशिष दिँदैन, पछि सराप्न पनि सक्छ। र आज सराप्ने व्यक्तिले पछि आशिष दिन पनि सक्छ। मैले भन्न खोजेको के हो, मानिसहरू परिवर्तनशील मानिसहरू हुन्। वचनमा त यहाँसम्म पनि लेखेको छ, नाकको प्वालमा सास हुने प्राणीमाथि भरोसा नगर, किन भन्दा तिनीहरूमाथि भरोसा गर्न सकिँदैन, तिनीहरू मरणशील हुन्, परिवर्तनशील हुन्। अब मानिसहरूलाई हेप्नु, मानिसहरूलाई गाली गर्नु भनेर मैले त्यो भन्नुलाई भनेको होइन, तर जुन रहस्य मैले आज भन्दैछु यसले हामीलाई मद्दत गर्नेछ ताकि हामी स्वीकारौँ त्यो कुरालाई र भविष्यमा अगाडि बढौँ, उहाँको महिमा र उहाँको इच्छा र उहाँको राज्य बढाउँदै। ध्यान दिएर सुन्नुहोस्। एकजना मान्छे थियो, त्यो मान्छेको नाम थियो साउल। साउल सुरुमा क्या असल हृदयको मानिस थियो, त्यो धनी थियो, तर एकदम बेसरी धनी चाहिँ होइन।
यत्तिको धनी थियो कि उसको नोकर चाकरहरू पनि थिए। उसको बुबा धेरै धनी थिए र नोकर चाकर पनि थिए र गधाहरू पनि थिए। गधाहरू भनेको पुरानो जमानामा गधाले यात्रा गर्थ्यो, गधाहरूद्वारा नै यात्रा गरिन्थ्यो। भनेपछि त्यो पहिलाको बाइक जस्तो, कार जस्तो भनेको पहिलाको जमानामा कार हुनु र बाइक हुनुको इज्जत जस्तो हुन्थ्यो, त्यस्तै गधा हुनेहरूको इज्जत हुन्थ्यो। साउल धनी थियो, बेसरी सबभन्दा धनी त होइन तर धनी थियो, उसको बुवा धनी भएको भएर। अब रहस्यको कुरा चाहिँ के हो, उसको हृदय राम्रो थियो सुरुमा। हृदय यति राम्रो थियो कि जब त्यो गधा खोज्न गयो, गधा खोज्दै गएको बेलामा गधा नभेट्दाखेरि यहाँनिर एउटा दर्शी छन्, यानि कि सियर, एउटा प्रोफेट हुन्छ, एउटा सियर हुन्छ। दुईटा कुरा प्रयोग गरिएको छ बाइबलमा, अगमवक्ता र दर्शी। यसको विषयमा म फरक छुट्याउने छु कुनै बेला कुनै वचनमा, तर दर्शी पनि प्रभुको अद्भुत अगमवक्ता हुनुहुन्छ। अगमवक्ताहरूको पनि अगमवक्ता चाहिँ दर्शी हो, यसरी बुझ्नुहोस्। जसले अगमवक्तालाई पनि ट्रेनिङ दिन्छ त्यो मान्छे दर्शी हो, सियर। अब एकजना दर्शी हुनुहुन्छ, त्यहाँ जाउँ, उहाँले परमेश्वरबाट आवाज सुन्नुहुन्छ र उहाँले बोलेको कुरा केही पनि खेर जाँदैन भन्ने कुरा नोकरले भनेपछि म जान त जान्थेँ तर मसँग केही पनि छैन उनलाई दिनको लागि भन्छ साउलले। भनेको हृदय असल थियो सुरुमा त्यसको। प्रभुको दास थियौँ कसरी खाली हात जाउँ, प्रभुको दास थियौँ कसरी अनादर गरेर जाउँ, मसँग त केही पनि छैन। नोकरले मसँग अलिकति सुनको टुक्रा छ, यो दिनुहोस् दर्शीलाई र घर फर्केर मलाई दिनुहोला भनेर भनेको भएर त्यो सुनको टुक्रा लिएर बल्ल जान राजी हुन्छ र प्रभुको दासलाई त्यो दिन्छ। भन्नु खोजेको सुरुमा हृदय उसको राम्रो छ, प्रभुको दासलाई आदर गर्ने हृदय। यो पोइन्टलाई नबिर्सिनु है, किन भन्दा जे मैले अब केही भन्नेवाला छु भिडियोमा र जोड्नेवाला छु यसलाई, यही नै हाम्रो की हो आजको, यही नै हाम्रो साँचो हो। यो बुझ्न जरुरी छ कि त्यसले प्रभुको दासलाई धेरै आदर गर्थ्यो। प्रभुको दर्शी, प्रभुबाट सुन्ने, प्रभुबाट दर्शन देख्ने व्यक्तिलाई धेरै आदर गर्थ्यो। राबा लाब्रो स्तो नाम्रा खास्ते रे रेबे रेबे स्तेबे खेरेबे लिब्रो सोन्दोरो राबाबा सेलेब्रा हस्ते मे खेलेब्रो सोन्दो मे निम्रास्ता लेरेबे खेरेबे सेन्दे मे खेलेब्रो सोन्दो मे नाम्रा हस्ते खेलिब्रो सोन्दोरो राबा हस्ते बे खेलेब्रा सेन्देरे रोखो सोथो राबाबा सेन्दे मे खेलेब्रो सोथोरो राबाबा सेखेबे खेलेब्रा सेन्देरे राही लिब्रो सोथोरा रेखेबे खेलेब्रा हस्ते मेने राखाबा सेथेबे खेलेब्रो राबाबा सेन्दे मे खेलेब्रा हस्तेरेले राखाबा राबाबा सेरेबेरे रोस्तो मोस्तो रामास्तेरेले राबाबा सेलेब्रा खाराबा सेन्दे मेस्तेरेले रोबा सेन्दे मे खेलेब्रो सोन्दो मोस्तोराला राबाहा सेन्दे मेस्तेरेबे खेरेबे रोखो सोथो राबास्तेमेने राखा सेलेब्रो सोथो राबा सेन्देरे रिबे सेलेब्रो खोराबा लाराला रिम्बा मास्ते मे खेलेब्रो सोथोरो राही लिब्रो खोराबा सेन्दे मे खेलेब्रो राबाबा सेथेबे खेलेब्रा मास्ते मेने नेरे मेहिया नम्रा हस्ता खाला रोस्तो मो नम्राहा। प्रियहरू, मैले दर्शन देख्दैछु। दर्शनमा जो परमेश्वरले मलाई भर्खरै तपाईँसँग बोल्दै गर्दा देखाउँदै हुनुहुन्छ, अग्लो डाँडामा सिंह छ। सिंहले तल हेर्दैछ डाँडाबाट फोकस गरेर, शिकारलाई, आफ्नो टार्गेटलाई फोकस गरेर, कतै पनि डिस्ट्र्याक्ट नभइकन फोकस गरेर। यो सन्देश चाहिँ के हो? जुन योजना प्रभुले तपाईँलाई दिएर बोलाउनु भएको छ, जुन महान बोलावटमा उहाँले तपाईँलाई बोलाउनु भएको छ, त्यो कुराहरूलाई पक्का गरी थाहा पाउनुहोस् र जसले प्रभुले चाहेका योजनाहरू, प्रभुको योजना थाहा पाएर, पक्का गरी थाहा पाएर अगाडि बढ्दैछ, त्यो चाहिँ सिंह जस्तो हो जो डाँडामा उभिएर शिकारलाई हेर्दैछ टार्गेट अनुसार। जब मौका पाउँछ त्यो डाँडाबाट तल हाम फालेर कुदेर जान्छ र आफ्नो टार्गेटलाई समात्छ। आउने दिनहरूमा म तपाईँलाई भन्नेछु परमेश्वरको योजना मेरो लागि के हो भनेर मैले कसरी थाहा पाउने भन्ने धेरै व्यक्तिहरूको प्रश्न हुन्छ। यसबारेमा म वचनको गहिराइबाट भन्नेछु। अहिलेलाई यो दर्शन सेयर गर्न चाहेँ। सिंह छ जो मैले भर्खरै पनि त्यसलाई रि गरेर, दर्शन भनेको के हो, तपाईँले देखेको कुरालाई फेरि समातेर फेरि ल्याउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यस्तो पनि दर्शन हुन्छ कि दर्शन तपाईँले देख्नुभयो, मजाले हेर्नुभयो डिटेलमा, फेरि हेर्न चाहनुहुन्छ, तपाईँलाई त्यो अधिकार दिएको हुन्छ, तपाईँले त्यो दर्शन आत्मामा फेरि समातेर फेरि तानेर त्यही पललाई फेरि घटना, त्यही घटनालाई फेरि घट्न दिनुहुन्छ, त्यही भिडियोलाई फेरि चल्न दिनुहुन्छ। दर्शन तपाईँको जसले दर्शन देख्छ त्यसले आफै सिक्छ यो। हालेलुया।
सिंह जसले फोकस र टार्गेट राखेको छ आफ्नो शिकारप्रति र गम्भीर छ त्यो, त्यसलाई योजना थाहा छ। त्यही भएर तपाईँलाई योजना थाहा छ कि थाहा छैन आफ्नो जीवनको? थाहा छैन भने आउने भिडियोहरूमा म तपाईँलाई अवश्य भन्नेछु र तपाईँले थाहा पाउनुहुनेछ परमेश्वरको योजना तपाईँको लागि के हो र कसरी थाहा पाउने। हालेलुया। उहाँको योजनामा कसरी अगाडि बढ्ने त्यो भन्नेछु। अब सुन्नु है त। अनि साउलको हृदय, फेरि वचनतिर जाउँ मेरा प्रियहरू, साउलको हृदय असल थियो र त्यसले परमेश्वरको दासहरूलाई धेरै कदर गर्थ्यो, धेरै आदर गर्थ्यो, धेरै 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 आदर। साउलसँग बसेर खाना खायो र साउलले अगमबाडी गरे, तपाईँ इजरायलको पहिलो राजा बन्नुहुन्छ भनेर। तर जब त्यो राजा बन्यो त्यो बदलियो प्रियहरू। एकचोटि परमेश्वरले भन्नुभएको छ सामुएल अगमवक्तालाई, सामुएल त किन निराश हुन्छस्, उठ, मैले इजरायलको लागि एउटा अर्को व्यक्ति पाएको छु, मेरो हृदय अनुसारको व्यक्ति जो राजा हुनेछ, त्यसलाई अभिषेक गर्न जा, तेल लिएर हिँड र जा त। साउलले प्रार्थनामा प्रभुसँग कुरा गर्दा भनेका छन्, तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ, सरी साउलले होइन सामुएलले भनेका छन्, यदि म कसैलाई राजा अभिषेक गर्न जाँदैछु या कसैको शिरमाथि तेल खनाउन जाँदैछु भन्ने कुरा साउल राजाले थाहा भयो भने तिनले मलाई निश्चय नै मार्नेछन्। एकचोटि ध्यान दिएर सुन्नुहोस् जे मैले तपाईँलाई भन्दैछु। सामुएलले साउललाई सुरुमा भेट्दा उसको हृदय कति असल थियो। साउलले प्रभुको दास अगमवक्तालाई धेरै आदर गर्थे, भय मान्थे। तर जब ऊ राजा बन्यो उल्टो भयो। अब राजासँग अगमवक्ता डराउँदैछन्, म मर्छु होला, उसले मलाई मार्छ होला। पहिला उहाँलाई कहाँ भेट्न सकिन्छ, त्यस्तो अभिषिक्त दासलाई म खाली हात भेट्न चाहन्न, नै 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 म त भेट्दिनँ, बरु गधा पाए पाओस् नपाए नपाओस्, म त भेट्दिनँ भन्दा मसँग सुनको एउटा टुक्रा छ, यही दिनुहोस् न त अगमवक्तालाई, भेट्न चाहिँ भेटौँ भनेर नोकरले फकाएर मनाएको हुन्छ। सुनको टुक्रो नभएको भए त भेट्दा पनि भेट्दैन, यति आदर, त्यस्तो परमेश्वरको महान दास तिमी खाली हात कसरी प्रकट हुँ म भन्छ। त्यति आदर गर्ने व्यक्ति पछि भविष्यमा के भयो? सामुएल अगमवक्ता आफ्नो घरबाट निस्केर जान डराए, म निस्केर गयो भने के गर्न आएको छ, के गर्न हिँड्यो यो, अनि म त राजाभिषेक गर्न कसैलाई जाँदैछु भन्ने थाहा पायो भने त्यसले मलाई मार्छ। अगमवक्ता अब डराउन थाले त्यही व्यक्तिसँग जोसँग तिनी पहिला भेट्दाखेरि असल देखे तिनलाई, तिनको हृदय बदलियो। तिनी दुईचोटि बदलेका छन् प्रियहरू। सुरुमा यसरी लेखिएको छ, म त कसरी राजा हुन्छु, यसको चिन्ह चाहिँ यो हुनेछ, तपाईँ जब घर फर्किनुहुनेछ अगमवक्ताहरूको एउटा समूहलाई तपाईँले देख्नुहुनेछ र अगमवक्ताहरूले अगमबाडी गर्दै गरेको बेलामा परमेश्वरको आत्मा तपाईँमाथि ओर्लिआउनुहुनेछ, तपाईँ बेग्लै व्यक्ति बन्नुहुनेछ, एउटा परिवर्तन भएको अर्कै व्यक्ति बन्नुहुनेछ र तपाईँले पनि अगमबाडी गर्नुहुनेछ। भनेको तपाईँ बदलिनुहुनेछ अर्कै व्यक्तिमा। सुरुमा तिनी अर्कै व्यक्तिमा बदले र तिनी राजा बने, तर राजा बनिसकेपछि फेरि अर्को भए, तिनी बदले। तर राजा दाउद, सुरुमा तिनी राजा दाउद राजा नहुनुभन्दा पहिला पनि जस्तो उनको हृदय थियो, मेरो हृदय अनुसारको मानिस भन्नुभयो, उनको हृदय जस्तो थियो त्यस्तै हृदय उनको राजा भएपछि पनि थियो। मान्छेहरू बदलिन्छन् प्रियहरू। आज त्यो व्यक्ति बदलेको छैन भने ऊ राजा बनेको छैन, त्यही भएर नबदलेको, तपाईँसँगै छ त्यो मान्छे। त्यो बदलेको छैन भने त्यसको भिजा नलाएर नबदलेको, भिजा लागोस् त हेर्नुहोस् बदलिन्छ त्यो। त्यो नबदलेको भनेको पैसा छैन नि त तिनीहरूसँग, त्यही भएर नबदलेको। अलिकति पैसा आओस्, राम्रो जब पाओस्, त्यो बदलिन्छ। तपाईँको साथीहरू बदलिन्छन् प्रियहरू, बदलिन्छन्। जसले तपाईँको लागि असल कुरा गर्दैछ त्यो मान्छेले तपाईँको लागि असल कुरा गर्न छोडेर कुरा काट्छ, मान्छे बदलिन्छ। जसले आज कुरा काट्दैछ पछि अह म त कुरा काट्दैन है अबदेखि उहाँको भनेर त्यो त्यसरी पनि बदलिन सक्छ। परिवर्तन दुई किसिमबाट हुन्छ जुन मैले भनिसकेँ। एउटा यसरी परिवर्तन हुन्छ, मान्छे गलत गर्ने मान्छेले सही गर्न थाल्छ भने सही गर्ने मान्छेले पनि गलत गर्न थाल्छ। दुई किसिमको परिवर्तन हुन्छ। किन? किन भन्दा मानिसहरू परमेश्वर होइन। यदि हामी बदलिने नै हो भने आफ्नो हृदयमा निश्चय गर्नुहोस् कि म बदलिने हो भने चाहिँ झन्भन्दा झन् राम्रो हुँदै म ख्रीष्टको रूपमा बदलिँदै जान्छु, शैतानको रूपमा होइन। शैतानले के गर्छ? कुरा काट्छ। के लेखेको छ? दोष लाउँछ, त्यसले कुरा काट्छ परमेश्वरको उपस्थितिमा दिनरात भाइहरूको बारेमा, प्रभुको छोराछोरीहरूको बारेमा दिनरात कुरा काट्न जान्छ। यदि तपाईँ र हामीले पनि दिनरात कुरा काट्छौँ भने हामी बदलिँदैछौँ। कसको रूपमा? शैतानको रूपमा।
तर हामीले दिन रात मान्छेहरूको लागि प्रार्थना गर्छौँ, असल कुराहरू बोल्छौँ भने हामी बदलिँदैछौँ। कसको रूपमा? येशूको रूपमा। दुई किसिमको परिवर्तन हुन्छ। एकछिन कुर्नुहोस्, मान्छे बदलिन्छन्। एकछिन कुर्नुहोस्, मान्छे बदलिन्छ। कति व्यक्तिहरूको विवाह भएपछि बदलिन्छ। हेर्नु, एउटा अर्को परिवर्तन जुन छ, अब विवाह भएको छैन मान्छेको, विवाह भएको छैन, तपाईँलाई धेरै टाइम दिन सक्छ, साथी साथीहरूले बिचमा धेरै टाइमहरू साटासाट हुन्छ, भेटघाट हुन्छ। विवाह भएपछि एउटा जिम्मेदारी हुन्छ, एउटा जिम्मेवारी बढ्छ र तपाईँहरूसँग धेरै घुलमिल हुन सक्दैन। श्रीमान या श्रीमतीलाई टाइम दिनुपर्छ र पैसाहरू कमाउनुपर्छ आफ्नो परिवार पाल्नको लागि। त्यसलाई बदलेको भन्दा मिल्दैन है। तपाईँ आजकल बदलिनु भयो, आजकल त मलाई टाइमै दिनुहुन्न। बिहापछि त्यो व्यक्तिले केही गर्नुपर्ने हुन्छ आफ्नो परिवारको लागि, तपाईँसँगै बसेर क्यारम बोर्ड खेल्न सक्दैन। अब त्यसलाई बदलेको भन्नु मिल्दैन। बदलेको भनेको के हो? यदि मेरो विवाहभन्दा पहिला म तपाईँसँग भेट्थेँ र तपाईँलाई असल कुराहरू भन्थेँ र तपाईँलाई मैले डिफेन्ड गर्थेँ, सुरक्षा गर्थेँ अरूको पीठ पछाडि पनि, तपाईँको पीठ पछाडि पनि, तपाईँको पीठ पछाडि पनि मैले कहिले तपाईँको कुरा काटिनँ र विवाहपछि पनि मैले तपाईँको कहिले कुरा काट्दैन, तर तपाईँसँग पहिला जस्तो भेटघाट छैन किन भन्दा म बिजी छु। यो के हो? म बदलेको चाहिँ होइन, म बिजी भएको। तर कति मान्छेहरू पहिला तिनीहरूले कुरा काट्थेनन् तपाईँको बारेमा, तपाईँ पहिला तिनीहरूको लागि स्वर्गदूत जस्तै हो। हे प्रभु, मैले जीवनमा धेरै कुराहरू अनुभव गरेको छु। सानो उमेर हो मेरो, 29 वर्षको भएँ, खासै सानो पनि होइन, 29 वर्ष त अलिक ठुलै हुन लाग्यो होला। तर मैले 17 वर्षको उमेरबाट सेवकाई सुरु गरेको र सेवकाई सुरु गर्नभन्दा पहिल्यैबाट धेरै मान्छेहरूले पनि अनुभव गर्नुभयो होला यस्तो कुराहरू, तर मैले पनि गरेको छु र अद्भुत अद्भुत कुराहरू मैले अनुभव गरेको छु। मैले मान्छेहरूलाई बदलेको देखेको छु। कति मान्छेहरूले मलाई देख्ने बित्तिकै धेरै आदर गर्थे, स्वर्गदूत देखे जस्तै। कतिले त आफ्नो मुखले स्वीकार्थे, तपाईँलाई देख्दाखेरि त परमेश्वरबाट पठाइएको स्वर्गदूत जस्तो हो कि जस्तो लाग्छ। मैले भन्थेँ होइन, म नर्मल मान्छे हो, स्वर्गदूत भएको भए पखेटा हुन्थ्यो, मलाई त्यो लेभलको आदर गर्नु पर्दैन, म मान्छे हो, प्रभुको दास हो, स्वर्गदूत होइन। प्रभुको दासलाई स्वर्गदूतको लेभलमा आदर गरे जस्तो गर्ने, तर मान्छे चेन्ज भएर अब आज उहाँहरूको लागि म स्वर्गदूत होइन, म नर्कबाट पठाइएको कुनै दुष्ट आत्मा हो जुन अलिकति ह्यान्डसम छ, त्यस्तो खालको भयो आजकल कति मान्छे। साँच्चै भन्दैछु मैले, मान्छे बदलिन्छ प्रियहरू। अनि त्यसमा के म दुखी हुन्छु? म दुखी हुँदैन। मलाई थाहा छ त्यो मान्छे परमेश्वर होइन, तर परमेश्वरले मलाई पहिला प्रेम गर्नुहुन्थ्यो। जुन गवाही उहाँले मेरो बारेमा दिनुहुन्थ्यो आज पनि त्यही गवाही दिनुहुन्छ। उहाँ मसँग बोल्न आउँदाखेरि पहिला ए जवान मानिस भनेर क्या गर्वको साथ ए जवान मानिस भन्नुहुन्थ्यो। आज पनि मसँग बोल्नु आउँदाखेरि दर्शनहरूमा उहाँको आवाजले मलाई भन्छ, ए जवान मानिस, मलाई तेरो बेस्ट चाहिन्छ, बेस्ट। उहाँले मलाई भन्नुभयो, एउटा प्रार्थनाको विषय मैले मागेको थिएँ र त्यो पुरा भयो भने प्रभु मैले जति गर्दैछु त्योभन्दा बेस्ट गर्न सक्छु, झन् बेस्ट गर्न सक्छु भनेर प्रार्थना गरेको थिएँ। त्यो प्रार्थनाको उत्तर आयो र केही समयपछि परमेश्वरले मलाई के भन्नुभयो, यहाँ अस्ट्रेलियामा भन्नुभयो, जवान मानिस, मलाई तेरो बेस्ट चाहिन्छ। मैले भने हुन्छ, म बेस्ट दिनेछु। हेर्नु, परमेश्वरले जे मेरो बारेमा गवाही दिनुहुन्थ्यो त्यही गवाही अझै पनि दिँदै हुनुहुन्छ। तर मानिसहरूले जुन मेरो बारेमा गवाही दिन्थे सायद बदल्यो होला त्यो गवाही। कतिले मलाई राम्रो भन्थे, आजभोलि नराम्रो भन्छन् होला। कतिले मलाई नराम्रो भन्थे, आजभोलि राम्रो भन्छन् होला। मान्छेहरू परिवर्तनशील हो, यसमा कुनै नयाँ नौलो कुरा नै छैन। तर हाम्रो परमेश्वर कहिले बदलिनुहुन्न। र म आज तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, यदि हामी परिवर्तनशील हो, यहाँ खुलेर भनेको छ कि खुलेर मान्छे बदलिन्छ भनेको त्यो बदलिन्छ, there is no option. कि त त्यो मान्छे असल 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 हुँदै बदलिन्छ परमेश्वरको रूपमा भने, त्यो खराब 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 रूपमा बदलिन्छ शैतानको रूपमा। अप्सन यही दुईटा हो, जसरी पनि बदलिन्छ। आज म जस्तो छु केही समयपछि म बदलिन्छु। मैले चुज गर्ने हो, म परमेश्वरको रूपमा बदलिँदै जाने हो कि शैतानको रूपमा बदलिँदै जाने हो, कुरा काट्नेको रूपमा बदलिँदै जाने हो कि मान्छेलाई प्रेम गर्ने रूपमा बदलिँदै जाने हो। कुरा काट्नमा टाइम वेस्ट नगर्नुहोस्, प्रेम गर्नुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, पवित्रता अनि परमेश्वरसँगको घनिष्ठ सम्बन्ध अगाडि बढाउनुहोस्। ओ हालेलुया। प्रेम गर्नुहोस्, प्रेम प्रेम प्रेम।
अनि मान्छेहरू बदलिँदाखेरि के गर्छु त मैले? जस्तै जो मान्छेले मलाई असल भन्थ्यो पहिला, आजकल त्यो मान्छेले मलाई गलत भन्नुहुन्छ। ओहो, दुःख लाग्दैन र किन नलाग्ने, बहुत दुःख लाग्छ मलाई त। अबि यो मान्छे पनि बदलिन्छ, यस्तो पनि हुन्छ। म प्रभुको दास भएर जसलाई वचन थाहा छ, वचन थाहा हुँदा हुँदा पनि म पनि अचम्म पर्छु, आइ दुनियाँ बदलोस् तर यो त बदलिन्न जस्तो सोच्थेँ मैले, दुनियाँ बदलोस् तर उहाँ त बदलिनुहुन्न जस्तो सोच्थेँ। अब कसरी म भन्न सकौँ तपाईँलाई, कसरी म ट्राई गर्छु, कसरी म ट्राई गर्न पनि सक्दैन हो। There is no word. कति व्यक्तिहरूलाई मैले यस्तो नजिकबाट प्रेम गर्ने, अझै पनि प्रेम गर्छु, नजिकबाट चिने जस्तो लाग्थ्यो उहाँलाई त मैले नजिकबाट चिन्छु, धेरै प्रेम गर्छु जस्तो लाग्थ्यो। त्यो व्यक्तिहरूको हृदयमा म प्रतिको गवाई बदलेला र त्यो व्यक्तिले मलाई यस्तो दुष्ट छ भन्ने सोच्ला अरूको सुनेर, मैले त्यो कल्पना पनि सोचेको थिएन। मलाई के लाग्थ्यो भन्दा होइन, कसैले त्यस्तो भन्यो भने त्यो व्यक्तिले डिफेन्ड गर्छ, मलाई प्रोटेक्सन दिन्छ, होइन उहाँले यस्तो गर्न सक्नुहुन्न, यो के भनेको यस्तो भनेर भन्नुहुन्छ होला। तर मैले देखेन त्यो कुरा। मैले आएँ ल, मैले त्यो जे उहाँहरूले अफवाह फैलाउनु होला कसैले, अब त्यो मैले गरेको होइन, मलाई थाहा छ, दुनियाँलाई जेसुकै लागोस्, तर यो व्यक्तिले कसरी विश्वास गर्न सक्यो हो? उसले मलाई देखेको छ, मेरो प्रार्थना जीवन देखेको छ, मेरो पवित्रताको जीवन देखेको छ, मेरो कष्ट, मेरो सिरियसनेस, परमेश्वरप्रतिको मेरो भक्ति र प्रेम देखेको छ। त्यसले कसरी विश्वास गर्न सक्छ कि यस्तो र कसरी मप्रतिको गवाई बदलिन्छ? हेर्नु, जवान भएर हुँदैन, यो मान्छे जवान हो के अरे, ल ठिकै छ, यसबाट गल्ती भयो होला भनेर तपाईँले त्यस्तो सोच्न मिल्दैन। कति जवानहरू धेरै सिरियस छन् प्रभुमा, गम्भीर छन् र बहुत धेरै प्रेम गर्छन् प्रभुलाई। मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अङ्कित रामबाबु मेरो एकदम बेस्ट बेस्ट मेन अफ गडहरूमध्ये एक जवान, मभन्दा एक वर्ष मात्रै उमेरमा ठुलो हुनुहुन्छ अनि साउथ इन्डियाको हुनुहुन्छ, अहिले अमेरिकामा सेवा गर्नुहुन्छ, अद्भुत सेवा, अमेरिकाको कति ठाउँहरू हल्लाइसक्नुभयो उहाँले जवान अवस्थामा, अचम्म। अनि उहाँलाई मैले धेरै आदर गर्छु र प्रेम गर्छु। अब जोसुकै व्यक्ति आओस् र उहाँको विरुद्धमा जोसुकै अफवाह फैलाओस्, नराम्रो कुराहरू गरोस्, मैले त्यो मान्छेको कुरा पत्याउँदै पत्याउँदैन। जुन मेरो हृदयमा अङ्कित रामबाबुप्रतिको गवाई छ, त्यो गवाईलाई मैले बदल्दैन। उहाँले प्रभुलाई प्रेम गर्नुहुन्छ, उहाँ प्रभुसँग घनिष्ठतामा हिँड्नुहुन्छ, आत्मा बचाउनको लागि एकदम जोसिलो हुनुहुन्छ, प्रेमले भरिनु भएको छ। यो गवाई बदलिन्न, जसले जे भने पनि। मैले पनि यस्तै सोच्थेँ, जसरी मैले यी परमेश्वरको दासहरूप्रति आफ्नो हृदयलाई असल बनाएको छु, अरू व्यक्तिले पनि मप्रति आफ्नो हृदय असल बनाएको छ होला, उनीहरू बदलिनन् होला भनेर सोच्थेँ। अनि बदलिनन् होला भन्ने पोजिसनमा जुन व्यक्तिहरूलाई नम्बर 1 2 पोजिसनमा राखेको थिएँ, त्यही व्यक्तिहरूलाई बदलेको देखेँ मैले। मैले भने बाफ्रे। पछि मैले आफ्नो मनलाई सान्त्वना दिएँ। के भनेर सान्त्वना दिएँ? मान्छे परिवर्तनशील हो, तर परमेश्वर बदलिनुहुन्न। त्यो व्यक्ति कसरी बदलिन सक्छ जस्तो लाग्यो। पछि मैले आफ्नो मनलाई, आफ्नो आत्मालाई यो भने कि मान्छे परमेश्वर होइन, त्यही भएर बदल्यो, परमेश्वर पो हो नबदलिने। अब मेरा प्रियहरू, अब बदल्यो, कोही बदल्यो भनेर मैले गुनासो गरेको, मन दुखाएको या त केही गाली गरेको होइन, जस्ट वचनको गहिराई सुनाएको तपाईँहरूलाई। प्रभु येशूलाई मान्छेहरूले होसन्ना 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 भनेर स्वागत गरे। उहाँ हिँड्ने बाटोमा आफ्नो लुगाहरू, बहुमूल्य लुगाहरू, के अरे अन्जिरको, सरी त्यो के को त्यो पात मलाई भन्नु आएन त्यसको नाम, खजुरको त्यो डाँठहरू पातहरू बिछाए, होसन्ना भन्दै प्रशंसा गरे। किन? किन भन्दा येशूले उनीहरूको सामने चमत्कार गर्नुभयो, रोटी खुलाउनु भयो, माछा खुलाउनु भयो, लङ्गडोलाई हिँडाल्नुभयो, मुर्दा जीवित पार्नुभयो, आश्चर्य कर्म गर्नुभयो र रमाए तिनीहरू स्वागत गरे यरूशलेममा। त्यही भिडले केही दिनपछि बारब्बाको साटो, सरी येशूको साटो बारब्बालाई रोजे, हामीलाई बारब्बा चाहिन्छ, यिनलाई त क्रुसमा झुन्डाऊ, येशूलाई क्रुसमा झुन्डाऊ भनेर कराए। किन? हृदय परिवर्तन, त्यति फास्ट हृदय परिवर्तन हुन्छ। किन हृदय परिवर्तन हुन्छ? किन भन्दा तिनीहरू परमेश्वर होइन। मेरा प्रियहरू, मान्छेहरू जब परिवर्तन हुन्छन् त्यो उहाँहरूको आफ्नो इच्छा हो। तर म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, जब तपाईँ परिवर्तन हुँदै हुनुहुन्छ नि, अप्सन छैन, जसरी हुन्छ। म त जस्ताको त्यस्तै छु, म त घिउ मान्छे हो, तपाईँ गफाडी मान्छे हो, नम्बर 1 गफाडी। म घिउ मान्छे हो, घिउ के हो त्यो भनेको मलाई त अचम्म लाग्छ। घिउ मान्छे, घिउ मन पर्दैन मलाई, धेरै खायो भने डाइरिया हुन्छ, तर मेरो श्रीमतीलाई मनपर्छ, बिरयानी चाहिँ घिउमै पकाउनुपर्छ। तर म घिउ मान्छे हो, मलाई थाहा छैन त्यसको अर्थ होला, कुनै राम्रो अर्थ पनि होला, तर म जस्ताको त्यस्तै छु भन्ने हुँदैन है। हृदयमा मान्छे परिवर्तन भइरहेको छ। झन् एउटा महिमादेखि अर्को महिमामा जाने हो कि एउटा अन्धकारबाट अर्को अन्धकारमा जाने हो, तर त्यो गइरहेको छ। तपाईँ र हामी गइरहेका छौँ प्रियहरू। परिवर्तन हुँदै जाने हो भने प्रभु येशू जस्तै परिवर्तन हुँदै जाउँ। हालेलुया। र मानिसहरूले जब हृदय परिवर्तन गर्नुहुन्छ, के गर्ने? उहाँलाई विरोध नगर्ने, डिस्टेन्स मेन्टेन गर्ने, टाढा बस्ने। मैले त यहीँ गर्छु, सिम्पल। म परमेश्वरको दास हो, मलाई त हक पनि छ, मैले कल गरेर के भनेको यस्तो, मैले त्यस्तो कहिले भने, मैले त्यस्तो कहिले गरेँ भन्न पनि सक्छु मैले। तर जो मान्छेले हृदय परिवर्तन गरिसक्यो उहाँहरूसँग धेरै बोलेर के गर्ने, ठिकै छ, म उहाँहरूलाई क्षमा गर्छु, तर डिस्टेन्स मेन्टेन गर्छु, अलिक टाढा बस्छु, उहाँहरूको लागि प्रार्थना गरिदिन्छु, तर त्यति पहिला जस्तो घनिष्ठ हुँदैन। जसले हृदय परिवर्तन गरेर तपाईँलाई विरोध गर्न थाल्नुभएको छ, ती व्यक्तिहरूले पछि तपाईँको प्रशंसा पनि गर्न सक्छ। प्रभु येशूलाई प्रशंसा गर्नेहरूले प्रशंसा गरे। यहाँसम्म कि यस्तो लेखेको छ, प्रभु येशू क्रुसमा हुँदाखेरि जुन मान्छेले चेक गर्नको लागि यिनी मरे कि मरेनन् भनेर चेक गर्नको लागि यदि मरे छैन भने चाहिँ घुँडाको हड्डी भाँच्थे। वचन पढ्नुभएको छ भने राम्रोसँग, तिनीहरूले घनले हानेर घुँडा भाँच्थे। घुँडा भाँच्यो भने छिटो मरोस् भनेर के, धेरै बेर झुन्ड्यो, कति मान्छे त धेरै बेर नमरेर यत्तिकै झुन्डेको हुन्छ, घुँडा भाँच्दियो भने छिटो मर्छ भन्ने तिनीहरूलाई लाग्थ्यो, त्यही भएर घुँडा भाँच्थे घुँडामा। तर प्रभु येशूको घुँडा भाँच्नुभन्दा पहिला वचनमा लेखेको छ उहाँको एउटा पनि हड्डी भाँचिएन भन्नुको अर्थ चाहिँ उहाँ यसरी बलिदान हुनुपर्ने थियो, हड्डी भाँचिनुपर्ने थिएन, निष्कोट बलि हुनुपर्ने थियो। त्यसको लागि चाहिँ घुँडा भाँचिनु हुँदैन मेरो पुत्रको भन्ने प्रभुलाई, पितालाई थाहा थियो। र घुँडा भाँच्नुभन्दा पहिला यिनी मरेछन् कहीँ, यिनको चाहिँ कोखामा भाला हान्छु है त भनेर कोखामा भाला हान्यो। कोखामा भाला हान्नेले गवाई दिएको छ त्यहाँ वचनमा। त्यसले भनेको छ कोखामा भाला हान्नेले मात्रै नभएर पुरै ठाउँ अन्धकारले ढाकिन्छ, भूकम्प जान्छ। कति मान्छेले त्यहीँ क्रुसमा झुन्डाउँदै गर्दा, प्रभु येशूको मृत्यु हुँदै गर्दा भनेका छन्, यिनी साँच्चैका परमेश्वरको पुत्र हुन्। भालाले पनि हान्ने, हातमा किला पनि ठोक्ने, तर यो पनि परमेश्वरको, साँच्चै यो परमेश्वरकै पुत्र हो भन्ने खालको पनि हुन्छन् मान्छे। त्यसरी हृदय परिवर्तन हुन्छ मेरा प्रियहरू। म तपाईँलाई भन्दैछु, जसले क्रुसमा झुन्डायो, जसले भालाले हान्यो, एकछिनपछि चिन्हहरू देख्यो, जे देख्यो देख्यो, तर एउटा चिन्हहरूमध्ये यस्तो पनि छ, पुस्तक लेखिएको छ र त्यो पुस्तक चाहिँ मैले पढेको त छैन, तर मैले सुनेको छु। जसले भाला हान्यो त्यो मान्छेको एउटा आँखा कमजोर थियो, त्यसले भाला हान्दाखेरि एउटा आँखा अन्ध थियो, भाला हान्दाखेरि उहाँको रगतको या त पानीको जुन कोखाबाट निस्क्यो त्यसको अलिकति छिटा पर्दाखेरि आँखा निको भयो र त्यसले यिनी त साँच्चै परमेश्वरको पुत्र हुन् भनी विश्वास गर्यो भनेको छ, जुन वचनमा त लेखेको छैन, तर पुराना लेखकहरूले जो त्यही प्रभु येशूको पालामा थिए तिनीहरूले लेखेका छन् र कतिले पढेका छन् भन्ने कुरा चाहिँ सुनिन्छ। जेसुकै होस्, तर त्यसले केही न केही चिन्ह पायो, जुनसुकै चिन्ह होस् त्यसलाई थाहा छ, प्रभुलाई थाहा छ, त्यो चिन्हद्वारा उसले भन्छ यिनी साँच्चै परमेश्वरका पुत्र हुन्। भालाले पनि हान्ने, पेटलाई पनि छेडिदिने, परमेश्वरको पुत्र हुन् पनि भन्ने। मान्छे बदलिन्छ। रोटी खाएर होसन्ना होसन्ना गर्ने, हालेलुया हालेलुया तपाईँ जस्तो त भन्ने, क्रुसमा झुन्डाऊ र क्रुसमा झुन्डाएपछि भाला हानेर पछि यिनी साँच्चैको परमेश्वरको पुत्र हुन् भन्ने पनि हुन्छ। यसकारण मान्छे बदलिन्छन् प्रियहरू। यसमा मन नदुखाउनुहोस्, अगाडि बढ्नुहोस्, प्रेम गर्नुहोस् एकले अर्कालाई, आदर गर्नुहोस् एकले अर्कालाई। कति व्यक्तिहरूबाट धेरै नजिक हुनु नराम्रो हुन्छ, तपाईँलाई परमेश्वरको आत्माले देखाउनुहुन्छ, तपाईँ ठिक्कको डिस्टेन्स मेन्टेन गर्नु, विरोध गर्नु पर्दैन। उहाँहरूबाट टाढा भएर फेरि घरभित्र कुच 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 विरोध गर्ने होइन, टाढा हुनुपर्ने व्यक्तिहरूबाट टाढा हुने, नजिक हुने व्यक्तिहरूबाट नजिक हुने, तर जोबाट टाढा भयो उनीहरूको कुरा काटेर बस्ने होइन, टाइम वेस्ट हो त्यो। तपाईँ शैतानको रूपमा बदलिँदै हुनुहुन्छ कुरा काट्दै हुनुहुन्छ भने। आफ्नो धुनमा तपाईँ सेवकाईमा या त बिजनेसमा जेमा हुनुहुन्छ त्यसमा लाग्नुहोस्, जब सब गर्नुहोस्, इन्जोय गर्नुहोस् आफ्नो लाइफ।
उहाँहरूको बारेमा कुरा काट्न पर्दैन, घरमा बसेर इन्जोय गर्नुहोस्। ल हामीले त्यही गर्छौँ, हामी श्रीमान श्रीमतीले। इभन मेरो टिमसँग टाइमै हुँदैन हो, हामी त त्यस्तो फोन गरेर ओहो यो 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 त्यो त्यो कुरा नो, सिधै अन्य भाषाको प्रार्थना गर्न जम्मा हुन्छौँ। अनि हाम्रो जुम मिटिङ पनि हुन्छ मेरा प्रियहरू, हाम्रो अपडेटहरू हेर्नुहोस्, यहाँ जुम मिटिङ भइरहेको हुन्छ। अनि जति व्यक्तिहरू ग्रुपमा जोइन हुन चाहनुहुन्छ कमेन्ट गर्नुहोस् हाम्रो वाट्सएप ग्रुपमा, अनि या त तपाईँको फेसबुक ग्रुपमा हामी तपाईँलाई जोइन गर्नेछौँ र लिङ्क पठाउनेछौँ। अनि वाट्सएप ग्रुप चाहिँ एउटा राम्रो वाट्सएप ग्रुप चाहिँ बनाउनु पर्यो हामीले सोच्दैछौँ। जतिजना वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ र अपडेटहरू आउँछ त्यहाँ, के अपडेटहरू आउँछ भन्दाखेरि मेरा प्रियहरू जुम मिटिङ हुँदैछ। कहिले कहिले परमेश्वर मसँग बोल्नुहुन्छ, 1 घन्टा पछि जुम मिटिङ गर, उत्तिखेर 1 घन्टापछि जुम मिटिङ हुन्छ। हाम्रो सोमबार सोमबार जुम मिटिङ त गर्छौँ, तर कहिले कहिले आज पनि हुन्छ भोलि पनि हुन्छ। ल आज साँझ 1 घन्टामा जुम मिटिङ बसिहाल, अनि म बसिदिइहाल्छु अनि मान्छेहरूलाई सिकाउँछु, प्रार्थना गर्छु बिमारीहरूको लागि। यसकारण एउटा वाट्सएप नम्बर हामी तपाईँलाई दिनेछौँ। कसरी हुन्छ, हामी विभिन्न माध्यमद्वारा तपाईँसँग कन्ट्याक्ट गर्नेछौँ र एउटा ग्रुप बनाउनेछौँ, वाट्सएप ग्रुप, र त्यसमा मेरा प्रियहरू तपाईँ र हामी मिलेर हाम्रो न्यू न्यू अपडेटहरू थाहा पाउनेछौँ र जुम मिटिङमा पनि हामी तपाईँलाई भेट्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। तर म लास्टमा फेरि भन्न चाहन्छु, मैले यो वचन बोलेको कारण चाहिँ तपाईँले अरूलाई हेप्ने, घृणा गर्ने, यो त बदलियो भनेर गाली गर्ने त्यस्तो गर्ने होइन। कुल राख्ने, आफ्नो मनलाई क्षमा गर्ने, प्रेम गर्ने, स्वीकार्ने। मान्छे परिवर्तनशील छ, म पनि बदलेको छु, म पहिला जस्तो छैन, कोही पनि पहिला जस्तो छैन। जसरी जन्मियो त्यसरी नै हुर्किँदैन। जन्मिने मान्छे हुर्किँदै गर्दा बदलिन्छ, हुर्किने मान्छे अलि अगाडि बढ्दै गर्दा बदलिन्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी सबै बदलिन्छौँ। तर हामी बदलिँदा कसरी बदलिन चाहन्छौँ? कुरा काट्नेमा, विरोध गर्नेमा, हेप्नेमा कि प्रेम गर्नेमा, आशिष दिनेमा? यो हामीले चुज गर्ने हो। त्यही भएर मान्छे बदलिँदाखेरि मान्छे मान्छे हो, मान्छे परमेश्वर होइन। त्यही भएर मान्छे बदलियो भनेर साधारण रूपमा लिएर बिर्सिने, हेप्ने, विरोध गर्ने, कुरा काट्ने, उसलाई सराप्ने गर्नुभयो भने त्यो गलत र पाप हुनेछ। नगर्नुहोस् त्यस्तो। हालेलुया। अनि तपाईँको हृदय टुटेको हृदय प्रभुले जोड्नु भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, अति प्रिय अद्भुत अनि अनुग्रही येशू, टुटेका हृदयहरू जोड्नुहोस् पिता। हरेक व्यक्तिहरू जो हाम्रो जीवनको लागि असल हुनुहुन्छ ती व्यक्तिहरू हाम्रो जीवनमा लिएर आउनुहोस् ढोकाहरू खोलेर। जो व्यक्ति हाम्रो जीवनको लागि असल होइन परमेश्वर, सबै व्यक्तिहरू असल छन्, तर कोही व्यक्तिहरू हाम्रो जीवनको लागि असल हुनसक्छ, कोही असल नहुन सक्छ प्रभु। जो व्यक्तिहरूबाट हामी नजिक भएको तपाईँ चाहनुहुन्छ हामी त्यसको नजिक बसौँ, र जो व्यक्तिबाट टाढा भएको तपाईँ चाहनुहुन्छ हामी टाढा बसौँ मेरो परमेश्वर। हाम्रो जीवनमा तपाईँ बिचको प्रेमको सम्बन्ध बढ्दै जाओस्, तपाईँलाई अझ बढी प्रेम गरौँ र मानिसहरूलाई पनि प्रेम गरौँ। दुष्टतालाई बिर्सेर शुद्धता, पवित्रता र प्रेमले हामी भरियौँ परमेश्वर। येशूको नाउँमा हाम्रो हृदयलाई निको पार्नुहोस्। येशूको नाउँमा असल सङ्गत दिनुहोस्। येशूको नाउँमा जसै हामी बदलिँदैछौँ प्रभु, हामी शैतान जस्तो होइन तर तपाईँ जस्तै बदलिँदै जाउँ। किन भन्दा हामी बदलिनुपर्छ, यो नियम हो। लेखेको छ मान्छे बदलिन्छ, जसरी पनि बदलिन्छ। हे प्रभु, तपाईँले बदलिन सक्छ भन्नुभएको छैन, तपाईँले भन्नुभएको छ मानव परिवर्तनशील व्यक्ति हो, उसले मन बदल्छ, जो जसरी पनि बदल्छ। हे प्रभु, यदि बदलिने हो भने हामी तपाईँ जस्तै बदलिन चाहन्छौँ। तपाईँको रूपमा हामीलाई यो अनुग्रह दिनुहोस् तपाईँको आत्माद्वारा, येशूको नाउँमा, आमेन।